तिम्रो बडी राम्रो छ भन्ला, कोहीले तिम्रो आवाज लाइक लिम्बुनी टोन तिम्रो राम्रो छ, धेरैले चाहिँ त्यो भन्नुहुन्छ। त्यो अब मलाई बाहिर हेरेर जज गरेर मलाई नराम्रो सोच्नेहरू हुनुहुन्छ होइन। मान्छेलाई बुझ्नुपर्छ होइन, लुक्समा नजानुहोस् क्या।
मतलब हुन्छ नि, मलाई यो कुरा चाहिँ भगवान्ले साँच्चीकै दिएको हो, यसमा चाहिँ म लक्की मान्छु भने त्यस्तो केही छ?
मेरो back maybe back look, back looks है, अगाडि होइन ब्याक।
अब तपाईँले
धेरै गर्छ अब, नसोची बोलिदिरहेको हुन्छ कहिले कहिले त लाइक हामीलाई एकदम नराम्रो लाग्छ क्या। कस्तो कहिले पहिला पहिला चाहिँ कस्तो नराम्रो लाग्थ्यो मलाई होइन, म लाइक रुन्थेँ पनि। अब सुरु सुरुमा चाहिँ त्यस्तो कमेन्टहरू आउँदा हामी फेस गर्नु नसकेर।
के
म पनि यही क्वेसन गर्छु, किन मलाई प्रपोज नगर्नु भएको।
गर्नुहुन्थ्यो?
मान्छेले जे भन्यो त्यसको म फिडब्याक दिइ नै हाल्थेँ क्या, यसले मलाई के भन्नु खोजेको के सम्झ्यो। अहिले धेरै कुराहरू पच्दै गयो नि त, अब मान्छेहरू यस्तै भन्ने रहेछ, हामी सबैको कमेन्ट रिप्लाई गरेर सबैलाई अब होइन सबैको सकिँदैन होइन। प्रदीप खड्का ए राम्रो लाग्छ एकदम, उहाँ एकदम राम्रो लाग्छ।
प्रदीप खड्का किन?
हिजो पनि म 20 थिएँ होइन, आज पनि 20 नै छु। त्यही
यसलाई कुन तरिकाले डलरमा कन्भर्ट गरौँ कि भारूमा?
औ नेपाली ओन्ली है त्यो भन्छ नि, अहिले एउटा डायलग छ नि, मेकअपमा चिप्ली लाए भन्छ नि त्यस्तै।
कुन डायलग?
आयो।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
In the beginning, I was worried about going to abroad as well as choosing consultancy. On the way, I met Render. For more information, visit our office, Putali Sadak, Kathmandu.
नमस्ते दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ एचके ट्युब नेपालमा। म हो टिका। आज हामीसँग को हुनुहुन्छ भन्ने कुरा यहाँले थाहा पाइसक्नु भएको छ, हाइलाइट्स हेरिसक्नु भएको छ, थम्बनेलबाट पनि यहाँले प्रश्न भइसक्नु भएको छ। आज हामी धरानमा छौँ र धरानको पछिल्लो समय निकै उहाँको चर्चा पनि छ। धरानको सुन्दरी पनि भन्ने गर्नुभएको छ धेरैले। उहाँले केही म्युजिक भिडियोमा काम गरिसक्नु भएको छ। त्यसै गरी टिकटकमा त उहाँको फ्यान फलोइङको कुरै नगरौँ, उहाँको तारिफ फिगरदेखि लिएर उहाँको सुन्दरतादेखि लिएर हरेक कुरामा उहाँको चौतर्फी तारिफ हुने गरेको छ। आज हामीसँग सनया सुब्बा हुनुहुन्छ, उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ। आउनुहोस्, म सनयाजीलाई स्वागत गर्न चाहन्छु। सनयाजी, यहाँलाई स्वागत छ।
Thank you so much.
कति लजावती छ है तपाईँको यो लजावतीपन एकदम राम्रो रहेछ।
I don't know.
लजाउनुहुन्छ।
खै
धरानमा छौँ अहिले हामी है।
अच्छा
तपाईँको जताततै चर्चा छ, टिकटकमा पनि त्यस्तै चर्चा हुन्छ, तपाईँको सुन्दरताको चर्चा हुन्छ, कस्तो लाग्छ?
राम्रै लाग्छ के भन्नु।
राम्रै लाग्छ है।
हजुर
तपाईँलाई साथीहरूले नि कतिको लजावती केटी हो भन्नुहुन्छ?
हजुर
भन्नुहुन्न है?
भन्नुहुन्न, नक्कली
नक्कली भन्नुहुन्छ है? कतिको नक्कली हुनुहुन्छ?
लाग्दैन, तर देख्दाखेरि चाहिँ नक्कली भन्नुहुन्छ।
नक्कली भन्नुहुन्छ है।
हजुर
तर तपाईँ त कस्तो नक्कली भन्दा पनि लजावती जस्तो लाग्यो नि हामीलाई।
खै फर्स्ट टाइम भेटेर होला।
हो, एउटा गीत छ नि, लजावती झार जस्तै लजाउँछ, कतिको सुन्नुहुन्छ?
हजुर अलिअलि।
त्यस्तै छु जस्तो लाग्दैन? यस्तो रमाइलो मान्छे हुनुहुन्छ है तपाईँ। तपाईँको त्यो यो मुस्कानले केटाहरूलाई चाहिँ कतिको घायल बनाउँछ जस्तो लाग्छ?
खै अहिलेसम्म त हुनु भएको छैन।
तर तपाईँको जुन अब कुरा गरिहालौँ, विशेष गरी तपाईँको चर्चा टिकटकमा ज्यादा हुन्छ। टिकटक युज गर्न थालेको चाहिँ कति भयो?
1 वर्ष 2 वर्ष हुनु लाग्यो होला।
2 वर्ष हुन लाग्यो है।
हजुर
टिकटकमा आउने रहर चाहिँ कहाँबाट जाग्यो?
अरूले गरेको देख्दा मलाई पनि मन पर्थ्यो, अनि त्यत्तिकै कस्तो हुँदो रहेछ भनेर ट्राई गर्दै जाँदा मजा आउनु थाल्यो। अब जति धेरै लाइक आयो आफूलाई पनि खुसी मिल्ने, अझै लाइक धेरै पाउँछ कि भन्ने हुँदो रहेछ। त्यत्तिकै त्यत्तिकै
भनेपछि यो टिकटक चलाउँदाखेरि लाइकको र भ्युजको चाहिँ लोभ ज्यादा हुन्छ हो?
लाइक र भ्युजको भन्दा म त्यस्तै होला होइन, मजा आफूलाई आनन्द मजा लाग्छ होइन, त्यही हो मलाई चाहिँ, अरू केही।
कतिलाई लाग्न सक्छ है, तपाईँको घरै धरान हो अथवा बाहिर के हो? धरानदेखि बाहिर?
के तपाईँको धरानमै हो, यहीँनिर हो घरै?
मेरो त पास्टर हो, जन्म पास्टर भएको। हामी यहाँको धेरै भएको छैन, थोरै भएको छ।
थोरै भएको छ है।
हजुर, फ्यामिली बस्छौँ त्यति नै हो।
को को हुनुहुन्छ घरमा?
मम्मी, बहिनी, म, तिनजना हो।
तिनजना है। तपाईँ जेठी छोरी?
हजुर।
यो टिकटकमा नि प्रतिक्रियाहरू विभिन्न खालका आउँछन्, विशेष गरी टिकटकमा तपाईँको भन्ने नै हो भने फिगरको ज्यादा चर्चा आउँछ। सुन्दरता त छँदैछ है, तपाईँको फिगरलाई लिएर पनि धेरै चर्चामा आउँछ, कस्तो राम्रो मिलेको फिगर, यस्तो खालका प्रतिक्रियाहरू आउँछन् नि। कतिको हेर्नुहुन्छ?
अलिअलि हेर्छु। अब त्यस्तो भन्दा नि मान्छेहरू नेगेटिभ कमेन्ट धेरै गर्छ, अब त्यति कमेन्ट हेर्ने गर्दिनँ, किनभने रिस उठ्छ, देखेपछि रियाक्सन गर्नु मन लाग्छ, अनि गऱ्यो भने फेरि नराम्रो हुन्छ, त्यति धेरै हेर्दिनँ।
नेगेटिभ भन्नाले कस्तो खालको कमेन्ट आएछ?
अब मान्छेहरू त्यस्तै त हो नि, जे जस्तो भए पनि गड गिफ्ट हो होइन, अनि मान्छेले त्यसलाई नै नराम्रो भनिदिन्छ अनि हामीलाई नराम्रो लाग्छ। बट त्योभन्दा नहेरौँ, ठिक छ, जे छ होस् न त, मान्छे आफ्नो आफ्नो थट्स हो होइन, भन्नु पायो, लेख्नु पायो।
विशेष गरी के को चर्चा हुन्छ ल तपाईँको?
ला त्यस्तो त के I don't know, सबै होला, एक्ज्याक्ट मलाई थाहा भएन। अब उहाँहरूले के भन्नुहुन्छ, कोहीले कोहीले के,
यो हुन्छ नि टिकटकमा ज्यादा नजर चाहिँ कहाँ जाँदो रहेछ नि टिकटक हेर्नेहरूको चाहिँ, तपाईँले चलाएर तपाईँले अहिलेसम्मको अनुभवमा चाहिँ?
आफ्नै आफ्नै हेराइ हो। कोहीले लाइक अब तिम्रो बडी राम्रो छ भन्ला, कोहीले तिम्रो आवाज लाइक लिम्बुनी टोन तिम्रो राम्रो छ, धेरैले चाहिँ त्यो भन्नुहुन्छ। अनि त्यही।
लिम्बुनी टोन कसैले तपाईँको फिगर है।
हजुर।
टिकटकमा चाहिँ के लाग्छ तपाईँलाई, टिकटकले केही विकृति चाहिँ भित्र्याएको हो?
टिकटकले खै I don't know, मलाई त्यस्तो केही आउँदैन। मलाई टिकटक पनि त्यति धेरै चलाउन आउँदैन। अब जे छ त्यही मात्रै, मलाई त्यस्तो नयाँ कन्टेन्ट बनाउन आउँदैन, त्यही अरूलाई फलो गर्ने जे छ त्यही, त्यस्तो मात्रै हो। मलाई त्यस्तो केही आउँदैन खासै भन्नुपर्दा चाहिँ।
तपाईँको भिडियो कुन चाहिँ सुरुमा भाइरल भयो?
म लिम्बुनी भएको प्रायः धेरैले मन पराउनुहुन्छ।
त्यसमा डायलग पनि छ तपाईँको
डाइलगहरू अलि छ, तर मैले बिर्सेँ, धेरै भयो।
कि कस्टम? कस्टम हो?
होइन, कस्ट्युम पनि हो अनि अर्नामेन्टहरू भयो नि, अनि त्यही आवाज मैले बोलेको थिएँ केही डाइलग।
थोरै सुनौँ न।
ला बिर्सेँ, धेरै भयो, मैले कति टाइम भयो नि त, अहिले त छोडिसकेँ। अनि धेरैले भन्छ लिम्बुनी टोनमा बोल्नु पर्यो भनेर होइन, अहिले बिर्सिसकेँ मैले काइन्ड अफ।
ओके, तपाईँ लिम्बू भाषा आउँछ है?
आउँछ मलाई।
ल, हुन त म त्यति बुझ्दिनँ, तपाईँले लिम्बू भाषाबाट मेरो तारिफ गर्नु पऱ्यो कि अब।
तपाईँको तारिफ अब कस्तो हुन्छ भने पाँच थरीको अलिक डिफ्रेन्ट हुन्छ, अनि यता छ थरीको अलिक फाल्टै हुन्छ, अनि बुझ्नेले बुझ्नुहुन्छ, तर ओके तपाईँको तारिफ
फ्लटिङ टाइपले।
फ्लर्टिङ ए मलाई आउँदैन फ्लर्टिङ गर्नु त होइन। के भन्नु तपाईँलाई, ए ओके ट्राई गर्छु है।
ओके ओके,
के भन्नु तपाईँलाई मलाई
अब के भन्नुहुन्छ? ल मलाई गाली गर्नु, तारिफ गर्नु।
होइन, म भन्छु तपाईँलाई नोगेन नुबा के बाले छ होइन, अनि खुसी लागेलाई के भन्छ आशा थाङ्गा आङ्गा इन्टरभ्यूलाई के भन्छ थाहा भएन, मेरो इन्टरभ्यू लिन आउनु भएकोमा भन्नु खोजेँ है मैले चाहिँ। त्यति राम्ररी हामीलाई त्यो हुन्छ नि, त्यसरी तारिफ गर्नु चाहिँ आउँदैन, गाली गर्नु चाहिँ मजाले आउँछ
गाली गरिदिनुहोस् ल, गाली गरिदिनुहोस् ल।
होइन। गाली
न एउटा ल, मलाई गाली गर्न सक्नु भएन, यी नजिक भएर होला तपाईँलाई नकारात्मक कमेन्ट गर्नेको लागि।
म फेरि मलाई टिकटक छिर्नु दिँदैन होला।
होइन, केही छैन।
हजुर होइन, त्यति नगरौँ, सक्दिनँ होला।
हो,
अहिले त्यस्तोहरू धेरै छोडिसकेको छु। पहिला चाहिँ अब मान्छेले जे भन्यो त्यसको म फिडब्याक दिइ नै हाल्थेँ क्या।
पहिला चाहिँ गर्नुहुन्थ्यो,
अहिले मलाई के भन्नु खोजेको के सम्झ्यो, अहिले धेरै कुराहरू पच्दै गयो नि त। अब मान्छेहरू यस्तै भन्ने रहेछ, हामी सबैको कमेन्ट रिप्लाई गरेर सबैलाई अब होइन सबैको सकिँदैन होइन। सो आफ्नो
अरूको देखेर पनि अहिले सन्तुष्टि हुन्छ, मलाई मात्रै होइन अरूलाई पनि गाली दिएको छ त होइन, यिनीहरूको बानी नै त्यस्तै हो, सबैको भिडियोमा छिर्ने गाली गर्ने, त्यही त।
त्यस्तो पनि त्यो त्यो त हो। केटाकेटीहरू अब लाइक कमेन्ट गर्ने केटाकेटी नभनौँ, कमेन्ट गर्नेहरू हुनुहुन्छ, उहाँहरूको अब लाइक कामै त्यही हो जस्तो लाग्छ। टिकटकमा छिरेपछि एकजनालाई न एकजनालाई चाहिँ भन्नै पर्ने क्या, उहाँहरूलाई सन्तुष्टि मिल्छ होला I think है, मलाई चाहिँ त्यस्तो लाग्छ।
अर्कोलाई गाली गरेर सन्तुष्टि मिल्ने होइन।
अह पक्कै पनि मिल्छ होला मान्छेहरूलाई।
तर यस्तो हुँदो रहेछ कि टिकटकमा चाहिँ एउटै सर्कल हुँदो रहेछ कि कसैको भिडियोमा जाने सबैको भिडियोमा गएर पनि त्यो टिकटकमा पनि आइसकेको छ बिग फ्यान, गाली गर्ने पनि उनीहरू नै हुन्छ होइन, कतिपय फेक आइडीहरू हुन्छ होइन।
अह अह।
त्यसले चाहिँ नकारात्मक कमेन्ट गर्नेले चाहिँ आफ्नो पर्सनल लाइफमा कतिको इफेक्ट गर्छ?
धेरै गर्छ। अब नसोची बोलिदिरहेको हुन्छ कहिले कहिले त, लाइक हामीलाई एकदम नराम्रो लाग्छ क्या। कस्तो कहिले पहिला पहिला चाहिँ कस्तो नराम्रो लाग्थ्यो मलाई होइन, म लाइक रुन्थेँ पनि। अब सुरु सुरुमा चाहिँ त्यस्तो कमेन्टहरू आउँदा हामी फेस गर्नु नसकेर एकदम गाह्रो लाग्थ्यो। अनि पछि पछि चाहिँ यस्तै हो, त्यस्तो कमेन्टहरूलाई पोजिटिभली लिनु। मेरो दादा हुनुहुन्छ, दाइले चाहिँ त्यस्तो कमेन्टहरूलाई त्यस्तो रिप्लाई नदे, पोजिटिभली लि, मान्छेहरू उनीहरूलाई त्यो भनेर खुसी मिल्छ भने भन्नु दे भन्नुहुन्थ्यो। अनि त्यत्तिकै पछि पछि चाहिँ त्यस्तो कुराहरूलाई इग्नोर, एकदम अहिले एकदम इजी लिन्छु।
इजी, अहिले चाहिँ इजी फिल हुन्छ होला है।
ए इजी एकदम। अब मान्छेले भन्छ तँलाई केही हुँदैन त्यस्तो भन्दा, अब कति चाहिँ हुनु पर्यो होइन, अब के म सुसाइड गर्नु त भएन नि होइन। अब उहाँहरूले पायो, उहाँहरूको हात हो, उहाँहरूको सोच हो होइन, पायो गर्नुहोस्, मैले लेख्नु लगाएको होइन, उहाँहरूको सोच हो, म भन्छु नि त्यत्तिकै छोडिदिन्छु। अनि अब लाइभ बस्दा चाहिँ जसले जे भन्यो म त्यसको फिडब्याक दिइ नै हाल्छु क्या।
अहिले चाहिँ है लाइभ बस्ने अहिले चलन छ नि त होइन,
अहिले लाइक एकदम धेरै चलन छ त्यस्तो।
कतिको इन्कम हुँदैछ,
इन्कम अहिलेसम्म हामीलाई त्यो मलाई टिकटकबाट फाइदा इन्कम म त्यस्तो सोचमा गएकै छैन है।
गिफ्टहरू कतिको आउँदैछ
म खुसी मिल्छ बस, गिफ्ट अलिअलि अब लाइभ बस्यो भने अलिअलि मन पराउनेले दिनुहुन्छ, त्यति नै।
टिकटकमा? अब हुन्छ नि गिफ्टहरू चाहिँ कतिको आउँछ अहिले? अहिले बजारमा यो टिकटक लाइभको बारेमा धेरै हल्ला छ, टिकटक लाइभ बसेर होइन करोडौँ आम्दानी हुन थालेको छ भन्ने खालको प्रतिक्रिया र अहिले प्रोफेसनल आर्टिस्टहरू पनि लाइभमा बस्नुहुन्छ। त्यसर्थ तपाईँ पनि बसेर गिफ्ट आएको हिसाबले त्यही रेसियोमा हेर्ने हो भने के मान्छेले लाखौँ कमाउन सक्छ त महिनामा?
मेबी सक्छ, I think सक्छ होला। अब मान्छेहरू 24 घन्टा बिहानदेखि बेलुकासम्म कराएर बसिरहन्छ, त्यो दुःख गर्नुहुन्छ, हामी 1 घन्टासम्म बस्नु सकिँदैन नि त। लाइक म त आँखा दुख्छ, कसैलाई बोल्ती बन्द हुन्छ, उहाँहरू ननस्टप बोलेर होइन, अरूलाई पनि खुसी हुन्छ नि कस्तो भने अब मान्छेलाई चाहिने भनेको टिकटकमा फलोवर्स हो। अनि अब छोटो युजर हामी जस्तो अब आउँछ होइन, अनि आएर अब एक दुईजनाले फलो ब्याक दियो भने पनि खुसी मिल्छ, सो उनीहरूलाई मिल्छ, प्लस कमाउनेले कमाउँछ, खुसी मिल्नेले खुसी मिलिरहेको हुन्छ, कसै अब गिफ्ट फाल्नेलाई पनि मजा आउला होइन, हेरेर मजा आउला, त्यही हो। राम्रै इन्कम नभए पनि मजा आउँछ, एटलिस्ट खुसी
मजा जे सन्तुष्टि चाहिँ हुन्छ होइन।
एकदमै धेरै सन्तुष्टि। अब कसैलाई कस्तो लाग्छ भने हिरोनी बन्ने मन होला होइन, आफू पनि पपुलर हुन मन होला, अब त्यही भिडियो हेरेरै अब कोही कोही त्यत्तिकै भाइरल हुन्छ, पेजतिर लगाइदिन्छ, त्यहीबाट खुसी मिल्छ। किन टाढा ठुलो पर्दामा देखिनु पर्यो होइन, हरेकको फोनमा देखिहाल्छ, त्योभन्दा ठुलो कुरा के हो।
के तपाईँलाई हिरोइन बन्ने चाहिँ कतिको इच्छा चाहना छ? हुन त एक दुईवटा म्युजिक भिडियोमा पनि तपाईँ आइसक्नु भएको छ, हिरोइन बन्न चाहिँ कतिको इच्छा छ?
मलाई त्यस्तो छैन एकदम म हुनैपर्छ, म हिरोनी नै हुने मेरो त्यो ड्रिम त्यस्तो छैन। ठिक छ, अफर आयो भने ओके, नाइ भन्दिनँ। अब मान्छेले ठुलो पल्ट्यो भन्ला होइन, अब ममा त्यस्तो क्वालिटीकै छ जस्तो लाग्दैन, त्यही भएर म चाहिँ होइन होस्, हरेक कुरा होइन होस् भन्दै म टाढिन्छु क्या। अहिले चाहिँ एकदम टाढिनु थालेको हो।
तपाईँ बाई the way film खेल्ने अफर आयो, तपाईँलाई फिल्म खेल्न चाहनुभयो, तपाईँ कुन हिरोसँग चाहिँ फिल्ममा रोमान्टिक सिन दिन मन छ, योसँग चाहिँ भए म काम गर्थेँ
Oh my God. होइन, मलाई सबैजना राम्रो लाग्छ। म त्यति टाढा गएर सोच्दिनँ म त्यो फिल्मसम्म, किनभने
होइन, इच्छा हुन्छ नि त म यो हिरोसँग चाहिँ फिल्म खेल्न पाए हुन्थ्यो।
मलाई सबै राम्रो लाग्छ, मलाई एकदम यही भन्ने हुँदैन। प्रदीप खड्का ए राम्रो लाग्छ एकदम, उहाँ एकदम राम्रो लाग्छ।
प्रदीप खड्का किन?
अब उहाँहरूको स्ट्रगल हेर्दाखेरि होइन राम्रो लाग्छ, मनपर्छ, राम्रो हुनुहुन्छ।
प्रपोजहरू कतिको आउँछ?
कस्तो हुँदो रहेछ भने हामी अब मान्छेहरूले अब अलिअलि चलेको घमण्डी छ भनेर पनि होइन, प्रपोज त जिरो।
जी होइन, तपाईँले राख्नुभयो, यति राम्री हुनुहुन्छ होइन, पक्कै प्रपोज त धेरै नै आउँछ।
यस्तो भन्छ नि, एउटा गीत छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। म राम्री त अब सबैलाई लाग्छ भन्ने छैन होइन, तपाईँलाई म राम्री लाग्यो, अरूलाई राम्री लाग्छ भन्ने छैन। त्यो हिसाबले अब
होइन, अरूले पनि तपाईँको धेरै प्रशंसा गर्नुहुन्छ।
त्यो त थाहा भएन होइन। अब अगाडि आएर त जसले पनि प्रशंसा त राम्री त भन्छ नि, पछाडि गएर कस्तो रियाक्सन दिन्छ त्यो थाहा हुँदैन होइन। जो पनि अगाडि त ठिक छ ओके, पछाडि गएर त्यही हो। त्यही भएर मलाई लाग्दैन।
तपाईँको चाहिँ कुरा काट्ने कतिको मान्छे हुनुहुन्छ?
अब हामी नेपाली सोसाइटीमा छौँ होइन, भइहाल्छ नि अलिअलि त। अब त्यति फेमस छुइनँ, त्यही भएर कुरा काट्दैन होला।
तर हुन्छ नि, मैले अघि पनि जोडिहालेँ, तपाईँको टिकटकमा चाहिँ धेरैले प्रशंसा गर्नुहुन्छ कि, हुन त नेगेटिभ कमेन्ट आउँदैमा के नै हुन्छ र होइन, त्यसलाई पोजिटिभली लिनुपर्छ। तसर्थ तपाईँको चर्चा त धेरै हुन्छ नि त, त्यो टिकटकमा आएका कमेन्टहरू, तपाईँको भिडियोमा आएका, तपाईँले प्रपोज चाहिँ दिनमा पनि 10-12 वटा भन्दा ज्यादा आउनुपर्ने चाहिँ हो, तर किन आएन?
आया, त्यो कुरा चाहिँ अब कसलाई सोध्ने? अब
कि प्रत्यक्ष तपाईँलाई भेटेका छैनन् र उहाँहरू अलपत्र बिचैमा तपाईँलाई भेट्न खोज्दा खोज्दै कहीँ हराउनु भयो र के भएर आएन त?
म पनि यही क्वेसन गर्छु, किन मलाई प्रपोज नगर्नु भएको? अब त्यो थाहा भएन।
अब हुन्छ नि त, प्रपोज त धेरै आउँछ, त्यसमध्ये पनि तपाईँको नजर चाहिँ कस्तो केटामा जान्छ?
अब यस्तो अब केटी मान्छे हो होइन, अब सबैले भन्छ नि त यो उमेरमा नआएर कुन उमेरमा आउँछ भन्ने हुन्छ। सो सबैलाई आउनु त आउँछ होला अलिअलि, किन नआउला होइन। कहिले हामी गर्छौँ होला, कहिले उनीहरूले गर्छ होला होइन।
ओहो, कुरो त्यस्तो रहेछ नि त, तपाईँले पनि गर्नुहुँदो रहेछ नि त होइन?
त्यस्तो होइन, राम्रो लागेकोलाई यसो जिस्काइन्छ, त्यति नै हो। त्यस्तो
तपाईँले जिस्काउनु भएको छ कि छैन अहिलेसम्म? तपाईँलाई राम्रो लाग्ला यसो फ्लर्ट गर्नु भएको छ कि छैन?
मलाई राम्रो लागेको छ होला।
भनेपछि हामी कुरो बुझौँ त्यसरी होइन, छ होला भने होइन।
होइन, मतलब मन परेको मान्छे अब मन तर राम्रा हाम्रा हुँदैन भन्छ नि, त्यस्तै हो।
राम्रा जति हाम्रा हुँदैन होइन, राम्रा जति राम्रा हुँदैन।
हुँदैन नि, राम्रा हुँदैन, त्यही हो। अब त्यही।
तपाईँलाई चाहिँ तपाईँको जीवनमा यस्तो केटा आइदियोस्, कस्तो केटा आइदियोस् जस्तो लाग्छ?
मलाई यस्तै आओस् भन्ने छैन, मलाई बुझोस्, मेरो दुःखलाई बुझिदियोस् होइन।
तपाईँले पनि दुःख पाउनु भएको छ र?
मान्छेहरू त्यस आफ्नै ठाउँमा छ होइन। अनि यस्तै होस् भन्दिनँ, जस मेरो मान्छेहरू आफ्नो त्यो यस्तो हुन्छ नि, बाहिरको त्यो खोललाई हेरेर जज नगर्नुहोस् होइन, कभर हेरेर भित्र गएर पढ्नुहोस् के छ होइन।
कभर हेरेर
त्यो बाहिरको त्यो ट्याग हेरेर मान्छेहरू हुन्छ नि, अब मलाई बाहिर हेरेर जज गरेर मलाई नराम्रो सोच्नेहरू हुनुहुन्छ होइन। मान्छेलाई बुझ्नुपर्छ होइन, लुक्समा नजानुहोस् क्या। भन्छ नि अहिले एउटा डायलग छ नि, मेकअपमा चिप्ली लाए भन्छ नि, त्यस्तै।
कुन डाइलग?
आयो
ओहो, मेकअप त्यो के अरे, बेहुला चाहिँ बेहुलीलाई मुख दोहोऱ्याएपछि चिनेन अरे, त्यस्तै हो, त्यस्तै हो।
त्यस्तै हो। आयो भित्र छाएर हेर्नुहोस् होइन, मान्छेलाई बुझ्नलाई टाइम लाग्छ होइन। बाहिर त्यो लुगा लगाइमा गएर यो यस्तो उस्तो भनेर जज नगर्नुहोस् होइन, बुझ्नुपर्छ।
तपाईँको टिकटकमा ड्रेसअपको पनि धेरै प्रशंसा हुन्छ है?
धेरै त नभनौँ, अलिअलि होला। अलिअलि होला।
तपाईँ ड्रेसअप गर्न निकै सोखिन हुनुहुन्छ।
एकदम एकदम मनपर्छ मलाई, अब जसलाई नि मनपर्छ होला I think.
कस्तो ड्रेसमा चाहिँ म खुलै छु जस्तो लाग्छ?
मलाई धेरै मनपर्ने भनेको one piece, like one piece भनेको स्ट्रेचिङवाला बडीकन टाइपकोहरू एकदम धेरै मनपर्छ। त्यही
धेरैले तपाईँलाई सेक्सी भन्छन् है, सेक्सी लेडी भन्छन्, तपाईँलाई कस्तो लाग्छ?
यत्तिकै।
अब म एकदम पोजिटिभ सोच्छु, ठिक छ।
होइन, यस्तो हुन्छ, सेक्सी भन्ने बित्तिकै होइन धेरै नेगेटिभ पनि नजाऊँ, त्यो सेक्सीले चाहिँ अलिक एट्र्याक्टिभ लुक्स पनि भन्ने बुझिन्छ नि त होइन? डिपमा जानुपर्ने कुरै छैन होइन? तपाईँलाई चाहिँ कस्तो लाग्छ, म कतिको सेक्सी छु जस्तो लाग्छ?
त्यस्तो लाग्दैन। म त कस्तो लाग्छ भने किन मलाई यस्तो बनायो टाइपको क्या, लाइक भगवान्लाई कोस्ने क्या। तर हामी जे छौँ त्यसमै खुसी हुनुपर्छ भन्छ नि।
क्वेसन
तर हामी मान्छेलाई जति भए पनि पुग्दैन भन्छ है। आफूलाई केही न केही कमी लाग्छ क्या आफूमा होइन, किन लाइक यो यति राम्रो यतिको भइदिएको भए हुन्थ्यो भनेर अरूलाई हेरेर आफूलाई
तपाईँ चाहिँ भगवान्लाई क्वेसन गर्नुहुन्छ मलाई किन यति यस्तो बनाइदियो भनेर, मतलब कस्तो यति राम्री
होइन होइन, अलिक आफूलाई नराम्रो लाग्छ नि त जस्तो नि।
हो, तर धेरै केटीहरूलाई लाग्न सक्छ नि त भगवान्ले किन सानियाको जस्तो फिगर मलाई पनि बनाइदियो, उहाँहरूले पनि त क्वेसन गर्नुहुन्छ होला नि त होइन?
ल त्यो चाहिँ धन्यवाद दिन्छु, गड गिफ्ट हो, सो गडलाई thank you होइन।
अनि गडलाई thank you दिनु पर्ने उहाँले क्वेसन गरेर हुन्छ त।
होइन, कुनै कुनैहरू हुन्छ नि, एटलिस्ट यस्तो बनाइदिए हुन्थ्यो। मान्छे हरेकलाई हुन्छ, कुनै कुरामा पनि खुसी चाहिँ हुँदैन मान्छेहरू, यो नभए भने अझै यो भइदिए हुन्थ्यो होइन, यो भइदिए हुन्थ्यो, त्यस्तै।
तपाईँको फिगर हेर्दा नि आफैले ऐनामा हेर्दाखेरि चाहिँ के कुरा चाहिँ तपाईँलाई राम्रो लाग्छ आफ्नो?
मलाई खै यस्तो यही भन्ने छैन,
मतलब हुन्छ नि कहिलेकाहीँ हामी गएर ऐनामा हेर्ने गरिन्छ होइन?
मलाई सबै ठिकै लाग्छ, सबै ठिक लाग्छ।
ठिकै लाग्छ है। मतलब हुन्छ नि मलाई यो कुरा चाहिँ भगवान्ले साँच्चीकै दिएको हो, यसमा चाहिँ म लक्की मान्छु भन्ने त्यस्तो केही छ?
हजुर। मेरो back maybe back look, back look चाहिँ अगाडि होइन, ब्याक।
अब तपाईँले जोडिए कुरा जोडिहाल्नु, मैले पनि जोडेँ। तपाईँको ब्याक साइडको पनि निकै चर्चा हुन्छ, हुन त फ्रन्टको पनि हुन्छ होइन?
होइन, फ्रन्टको अन्त ब्याकको धेरै नै हुन्छ।
किन होला, किन चर्चा भयो होला ब्याक साइडको?
I don't know. अब मान्छे हुन्छ नि पछाडिबाट हेर्दा के अरे, पछाडिबाट हेर्दा प्रियङ्का चाहिँ के करिना कि खै के जाति, अगाडिबाट हेर्दा झन्डै मरिना कि भन्ने हुन्छ नि।
पछाडिबाट हेर्दा करिना, अगाडिबाट हेर्दा झन्नै मरिना।
मरिना त्यही हो,
यस्तो होला तपाईँको चाहिँ पछाडिबाट हेर्दा करिना, अगाडिबाट हेर्दा मान्छेहरू अगाडिको लुक्स हेरेर पनि झन्डै नमरे कि।
झन्डै मरिना।
तपाईँको ब्याक फ्रन्ट सबै राम्रो छ, तारिफ हुन्छ।
होइन, मलाई ब्याक चाहिँ अलिअलि अलिअलि हो कि हो, अलिअलि मनपर्छ, त्यो अगाडि चाहिँ मलाई बिल्कुलै मन पर्दैन। लाइक
के दर्शक श्रोता त नभनौँ, दर्शकहरूले कि धेरै ब्याक साइड नै हेर्न खोजेको हो?
होइन, I don't know त्यो चाहिँ होइन, तर मलाई चाहिँ मनपर्ने अब आफ्नो हुन्छ नि त, मलाई आफ्नो बडीको के मनपर्छ भन्दाखेरि चाहिँ त्यही।
त्यसरी चर्चा भएर नेगेटिभ तरिकाले पनि त चर्चा हुन्छ नि कहिले।
मान्छे हुन्छ नहुने होइन। अब हामी नै लाइक सिम्पली त्यस्तै ब्याकबाट डान्स गऱ्यो भने पनि फल्नाले त यही देखाएको भन्ने हुन्छ नि, तर त्यो होइन, अब डान्स हेरेर हुन्छ होइन, देखाएको हो होइन।
तपाईँ डान्स पनि गर्नुहुन्छ है?
त्यस्तो होइन, अलिअलि अब सानोमा अलिअलि गरिन्थ्यो, अब अहिले बुढी हुँदै गयो, बिर्सिँदै गयो।
तपाईँ त झन् युवा हुनुहुन्छ नि त, कति वर्षको हुनुभयो?
ल केटी मान्छेको एज नसोध्नु अरे।
मतलब हुन्छ नि त, ढाँटेर भन्नुपर्दा कति हो?
अलवेज स्विट 16 हो म है।
16।
हिजो पनि म 20 थिएँ होइन, आज पनि 20 नै छु। त्यही।
यसलाई कुन तरिकाले डलरमा कन्भर्ट गरौँ कि भारूमा?
औ नेपाली ओन्ली है, त्यो रुपिजमै जाउँ ल।
भनेपछि यो नेपाली नै हो है, आरएक्समै छ होइन? ओके, अब भने हामी लगभग अन्तिम अन्तिमतिर पनि छौँ, कुराकानीलाई पनि छुट्याउँदैन। यही फिल्डमा लाग्ने सोच छ अथवा के छ? सानियाले यस अलावा के गर्नुहुन्छ?
सोनाले केही गर्दैन यो अलावा, यस्तो क्वेसनै नगरौँ अरे। म केही गर्दिनँ, त्यही अहिलेसम्म यस्तै गरेको छु भन्नेलाई केही छैन। सो बिस्तारै हुन्छ होला, देखिन्छ होला, अहिले यही गर्छु भन्ने चाहिँ छैन।
यही गर्छु भन्ने छैन है?
अनि अब यही फिल्डमा जान्छु भन्ने पनि छैन। ठिक छ, मलाई कसैले होइन उसले यति गर्नु सक्छ भनेर मलाई होइन अफर दिनुभयो भने ठिक छ, ओके, म नाइ भन्दिनँ।
अभिनय गर्न सक्नुहुन्छ?
अहिलेसम्म होइन, अब मलाई यस्तो नै भन्दिनँ, मलाई लाइक यस्तो म्युजिक भिडियोमा चाहिँ स्टोरीवाला मनपर्छ, सो आयो भने नै भन्दिनँ।
आयो भने नाइ भन्नुहुन्न होइन? कुनै तपाईँको नयाँ काम आउँदैछ कि छैन दर्शकहरूको लागि?
नयाँ काम चाहिँ होइन, अब लाइक गर्नेवाला चाहिँ छ, दसैँ तिहार सकेपछि भन्ने चाहिँ छ। Let's see कस्तो हुन्छ।
अब त्यस पछाडि नै थाहा हुन्छ है।
त्यस पछाडि थाहा हुन्छ।
टिकटकमा चाहिँ अब कतिको एक्टिभ हुनुहुन्छ? धेरैले तपाईँलाई अब टिकटकबाटै चिनायो होइन?
धेरैले अहिले त टिकटकभन्दा पनि हामीलाई त्योभन्दा अर्को मजा आउने चाहिँ इन्स्टा छ क्या। जति फलोवर्स आयो हामीलाई उति मजा आउँछ कि।
हो हो हो
त्यो टिकटकको त टिकटकमा जसको पनि फलोवर्स हुन्छ, इन्स्टामा चाहिँ अलिक गाह्रो हुन्छ नि त फलोवर्स बढाउनुलाई। म अहिले धेरै एक्टिभ चाहिँ इन्स्टामा छु।
ओके, त्यसो भए तपाईँको इन्स्टा आइडी भनिदिने, हेर्नेले फलो गर्न सक्नुहुन्छ।
सनाया लिम्बू नै छ मेरो, एभ्री सनाया लिम्बू सबै फेसबुक, टिकटक, इन्स्टा पेज होइन, सनाया लिम्बू।
नाम घुमाउरो त छैन त्यसो भए।
छैन, सिम्पल सबै।
भिडियो हेरेर बस्नेलाई के भन्नुहुन्छ? तपाईँको शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
के भन्नु, thank you so much, मलाई माया गर्नुभयो। मैले होइन कति नराम्रो बोलेँ होला कुनै ठाउँमा होइन, अनि अब हामी कस्तो हुन्छ भने रियाक्सन दिइहाल्छौँ नि त, अझै माया गर्नुहोस्, मिस्टेक्स हुन्छ मान्छेबाट होइन, अगाडि बढाउनुहोस् अझै होइन, बढाउनु भयो भने बढ्ने छु। त्यही हो, के भन्नु अरे, साथ सहयोग चाहियो, अरू के भन्नु।
तपाईँहरूको साथ सहयोग चाहिएको छ होइन? कस्तो लजाउँदै लजाउँदै इन्टरभ्यू सुरु भयो, लजाउँदै लजाउँदै क्लोज होला जस्तो छ होइन?
अयो
त्यही हो होइन?
त्यही हो लास्टमा।
जिब्रो टोकिराख्ने बानी छ। Okay, thank you so much, तपाईँको टाइम दिनुभयो है, धेरै धेरै धन्यवाद छ।
Thank you so much, टाढाबाट आएर इतुसाको लागि होइन, अब म त्यस्तो केही होइन नि त, सम्झेर आउनुभयो होइन, सम्झेर आउनुभयो, thank you so much.
तपाईँ धेरै थोर दर्शकहरूको लागि।
म एकदम आभारी छु र हेरेर बस्नुहुने सम्पूर्णलाई thank you है। धेरै माया गरिदिनु होला, उहाँको च्यानललाई साथ दिनु होला, हामीलाई पनि दिनु होला होइन। त्यही, thank you तपाईँलाई पनि धन्यवाद।
Okay, thank you so much.
In the beginning, I was worried about going to abroad as well as choosing consultancy. On the way, I met Render. The entire crew worked well together and the procedure proceeded well. I'm surprised about having a visa in my hands. Your wisdom and assistance have been much appreciated. Thank you for your guidance and support. Study in USA, UK, Australia, and many more. Test preparation, TOEFL, IELTS, and PTE. For more information, visit our office, Putali Sadak, Kathmandu.